विशेष आज म मेम कमान कालु कमानमा आइरहेको छु। विशेष यहाँ एउटा यस्तो होमस्टे छ जो चाहिँ के भन्नुभयो नाम, लिटल फरेस्ट होमस्टेको मालिक है कालु दाजुसित बात गर्नु लागिरहेको छु है।
लिटल फरेस्ट।
र यहाँलाई कार्यक्रममा स्वागत छ। र विशेष तपाईँको परिचय अलिकति राखिदिनुहोस् न। तपाईँलाई मैले सोझो एउटा सबैले चिन्ने नाममा कालु दाजु भने, र तपाईँको खास नाम के हो अलिकति बताइदिनुहोस्।
हजुर, मेरो खास नाम पासाङ शेर्पा हो, तर यहाँ गाउँमा चाहिँ कालो भन्ने पनि चिन्ने।
पासाङ। हजुर, अच्छा, उहाँ एकजना यस्तो होमस्टेको मालिक हुनुहुन्छ र उहाँको तपाईँको सुरुवात कसरी भयो अलिकति?
मेरो सुरुवात चाहिँ पहिला गाईबाटै भएको। हजुर, पहिला यस्तो आर्ट्स गर्थेँ, आर्ट्स 20-22 वर्ष टिबेटन आर्ट्स गरेँ।
अच्छा, हजुर हजुर
त्यो पछि चाहिँ गाईबाट सुरु गरेको।
हजुर,
तर टिबेटन आर्ट्स 20-22 वर्ष गर्दा पनि कसैले चिनेन, गाई पालेपछि चाहिँ मलाई सबैले
चिन्ने, अच्छा अच्छा,
चिन्यो। हजुर, अहिले अब बस्ती बस्तीतिर सबैले गाई पाल्ने भनेर चिन्छ।
हजुर हजुर हजुर।
हजुर,
उहाँ एकजना पहिला पूर्वमा एउटा पशुपालक हुनुहुन्छ है, तर उहाँले पशुपालनसँगै अन्य कामहरू पनि गर्दै आए र जसमा डायरीहरू चलाउनु भयो। र अहिले डायरी तपाईँ कस्तो छ?
अहिले डायरी राम्रै चल्दैछ।
राम्रो चल्दैछ।
छुर्पीहरू, दुध, पनिर,
हजुर अच्छा, के गर्नुहुन्छ तपाईँले त्यो मतलब डायरी दुध मतलब कलेक्सन गरेर चाहिँ कि मिठाईहरू पनि बनाउनुहुन्छ कि
घिउ सबै घर मिठाई बनाउनु, छुर्पी, पनिर मेन त्यही, दुधै सप्लाई गर्छ अलि।
खालि है? अच्छा अच्छा अच्छा, भनेपछि उहाँले प्राय प्राय दुधको चाहिँ पनिर, छुर्पी आदि नै बनाउनुहुन्छ, मिठाईहरू बनाउनुहुन्न है। र उहाँ एकजना यस्तो एकजना होइन, उहाँले एउटा यो क्षेत्रमा यस्तो खालको होमस्टे बनाउनु भएको छ र भर्खरै मात्र हामीले थाहा पायौँ। र यहाँनिर तपाईँको कतिवटा रुम छ?
यहाँ मेरो अहिले 6वटा छ रुम। हजुर, 6 रुम चल्दैछ।
छवटा रुम छ है। अच्छा अच्छा, तपाईँको कतिको मान्छेहरू आउँछ यहाँनिर?
हजुर, मान्छे राम्रो छ, डेली 10जना, 20जना, 25जना, 4-5जना डेली नै छ।
अच्छा, कन्टिन्यू हुन्छ है? कन्टिन्यू चलाएको छ।
3 महिना भयो भर्खर चलाएको। हजुर, यो 10 तारिक
अच्छा अच्छा, तपाईँले यो होमस्टे चलाउनुमा आफैले चलाउनुहुन्छ कि फाल्टु मान्छे पनि राख्नुहुन्छ?
आफै चलाउँदैछ। हजुर
आफै चलाउनु। र पहिला सुरुवातमादेखि अलिकति कुरा गरौँ न है।
हजुर,
सुरुवातमा तपाईँ एकजना लामा हो भन्ने कुरा सुनेको थिएँ नि, त्यो के हो, सत्य हो?
पहिला लामै थिएँ म।
किन लामा छोड्नुभयो अन्त?
लामा पढ्नु अलि इच्छा पनि भएन, लामा पढ्नु साह्रो पनि छ, साह्रो पनि छ।
हजुर, साह्रो।
अब लामा पक्का भएर बस्नु खेलाइ छैन।
हजुर, तपाईँ एकजना त्यो लामा भएर लामा पढ्दाखेरि एकजना आर्टिस्ट पनि हुनुहुन्थ्यो है, चित्रकार पनि हुनुहुन्थ्यो र तपाईँले एकदमै राम्रो चित्रहरू बनाउनुहुन्थ्यो अरे, लाख लाख रुपियाँमा बिक्री गर्नुहुन्थ्यो अरे, के त्यो सत्य हो?
हजुर, आर्टिस्ट। हजुर हजुर, सत्य हो गरेको।
अच्छा अच्छा, तपाईँले बनाएको या तपाईँले स्थापना गरेको मतलब स्थापित गरेको मूर्तिहरू बाहिर बिक्री गर्दा कतिसम्म बिक्री गर्नुभयो?
ज्यादा चाहिँ जर्मन फ्रान्सतिर जान्थ्यो त्यति बेला।
अच्छा,
अब पहिलाको टाइममा 10,000, 8,000, 1 लाखसम्मको बेचेको मैले।
बिक्री गर्नुभयो है।
हजुर, ठुल्ठुलो हुन्छ।
अच्छा अच्छा, त्यो समयमा तपाईँ त्यस्तो आर्टिस्ट हुनुहुन्थेछ कि तपाईँलाई अरूले चिनेन र?
हजुर, कसैले चिन्दैन।
चिनेन है।
हजुर
अच्छा अच्छा, तर जब गाईको काम गर्दै आउनुभयो, फार्म खोल्नुभयो तब चाहिँ अहिले तपाईँ कतिवटा छ गाई?
हजुर हजुर, तब चाहिँ सबैले। अहिले 9-10वटा छ अहिले, कम्ती छ अहिले, काम गर्ने मान्छे पनि असुविस्ता भयो।
9-10वटा छ। अच्छा अच्छा अच्छा, दुध कति छ तपाईँको?
दुध घरको त 40-50 लिटर छ अहिले।
हजुर,
हजुर, गाई दिएर छ।
अच्छा, तपाईँकोमा यहाँनिर दुध लिएर हामीले बिक्री गर्नु पऱ्यो भने कति रुपियाँसम्म पाउन सकिन्छ?
त्यो हेरी बाटो टाढो बाटो नजिक हेरी हेरी।
अच्छा अच्छा
हजुर, अब यी गाउँकोले 25 रुपियाँ, 26 रुपियाँ त्यस्तो छ।
अच्छा अच्छा,
अब टाढाको अब क्यारिङ चार्ज के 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 त्यो सबै झन्।
अलिक महँगो।
हजुर,
लिटल फरेस्ट होमस्टे अन्तर्गत यो रुमहरू है
यहाँनिर तपाईँकोमा कहाँ कहाँबाट आउँछ?
यहाँ रेलिङ, बिजनबारी, रेलिङ मजुवा,
एकदमै राम्रोसँगले यहाँनिर यसरी सजाइएको छ।
अच्छा अच्छा अच्छा, त्यो क्षेत्रको आउँछ है।
रिम्बिकबाट आउँछ। हजुर हजुर
अच्छा अच्छा, तपाईँको भनेपछि दिनमा धेरैवटा गाडीहरू आउँछ?
हजुर, दुईवटा गाडी आउँछ।
दुईवटा गाडी आउँछ।
हजुर
अच्छा अच्छा, यहाँ तपाईँको होमस्टेमा जुन एउटा पकवानहरू बनिन्छ, कस्तो तरिकाको बनिन्छ?
हजुर
यहाँकै के जैविक छ कि कस्तो तरिकाले तपाईँले?
हजुर हजुर, प्रायः चाहिँ अब मैले यहीँको अर्ग्यानिक अब खुवाउने विचार गर्दैछु, किनभने हट हाउसहरू बनाएर टमाटरहरू, प्याज सबै यहीँ जाने, कोपी सोपी सबै यहीँ गर्ने, अन्त सागसब्जी सबै यहीँबाट, दुध सुध सबै अर्ग्यानिकै भएको घरकै।
अच्छा अच्छा अच्छा, उपार्जन गर्नुहुन्छ। हजुर, अच्छा अच्छा, हजुर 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 हजुर,
अन्त त्यो गर्दाखेरि यहीँ घर कतिजना अब यहीँ गाउँकोले काम पनि
पाइरहेको छ।
पाउने रहेछ, सागसब्जी लाउनु, के गर्नु, फुलहरू गोर्खा सबै।
हजुर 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 हजुर,
अहिले यहाँ 5-6 जनाले गर्दैछ काम।
अच्छा अच्छा अच्छा, भनेपछि तपाईँले यहाँनिर तपाईँको आफ्नै बारीमा लगाएको सागसब्जी आदि नै खुवाउनुहुन्छ है।
हजुर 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 हजुर।
तपाईँकोमा बाहिरतिरबाट पनि आउनुहुन्छ कि के अरे गेस्टहरू बाहिरको आउँछ है?
बाहिरको आउँछ अहिले।
कहाँ कहाँतिरबाट आउनुहुन्छ?
जस्तो अब कलकत्ता, दिल्लीबाट आउँछ।
लिटल फरेस्ट होमस्टे अन्तर्गत यी रुमहरू है, र एकदमै राम्रोसँगले यहाँनिर यसरी सजाइएको छ।
धेरै राम्रो तरिकाले तपाईँले यहाँनिर चलाउनु भएको रहेछ है। र तपाईँहरूको रुममा, तपाईँहरूको यो होमस्टेमा के रुमहरूको कस्तो एभाइलेबल छ?
रुम त एभाइलेबलै छ, अब प्रशस्तै छ भन्दा पनि बुक भएको अलिक कम उयो नै हुन्छ, कसले गर्दा
प्रशस्तै छ है। अच्छा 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 अच्छा। इन्डिभिजुअल छ कि तपाईँको एउटा फाल्टो फाल्टै रुम छ कि एउटै कोठामा थुप्रैवटा बेडहरू छ कि कस्तो तरिकाले?
इन्डिभिजुअल पनि छ, अब कोही 6-7 जना आउने भने एउटै रुममा पनि छ, त्यस्तो।
अच्छा अच्छा। हजुर हजुर हजुर, ठिकै छ। एकदमै राम्रो तरिकाले तपाईँले चलाउनु भएको रहेछ है। र के भन्नुभयो यहाँ लिटल फरेस्ट, लिटल फरेस्ट र लिटल फरेस्टको जुन एउटा यो उहाँको जमर्को छ, यसलाई सबैले राम्रो गरिदिनुको लागि सहयोग गरिदिनुहोस्, सबैजना आइदिनुहोस् है।
लिटल फरेस्ट। हजुर
र अन्तमा तपाईँले जति पनि हाम्रो गाई पालक भाइ बहिनीहरूलाई र बस्तीवासी कृषकहरूलाई, गाई पालक कृषकहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। गाई पालकलाई चाहिँ मेन चाहिँ अब गाई पाल्नेलाई चाहिँ अब अलिक अर्कै नजरले हेर्थ्यो पहिला होइन।
हजुर हजुर हजुर
अब मैले यहाँ अहिले खेती लाउँदैछु, गाई तल घरमा छ, यहाँ गाई छैन, तर अब गाई यहाँ नपालेसम्म खेती राम्रो नहुँदो रहेछ, किनभने त्यो गाईको पिसाबहरू भयो, त्यो एउटा खेतीलाई गाईको गन्ध नै चाहिँदो रहेछ जस्तो लाग्यो मलाई क्या।
हजुर हुँदैन। हजुर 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 हजुर
त्यसले गर्दा अब गाई चाहिँ एकदम पाल्नु जरुरतै छ खेतीपाती लाउनेले होइन।
हजुर हजुर हजुर
अब हाम्रो नेपालीको चाहिँ सोचै खराब जस्तो लाग्यो, किनभने गाई पाल्ने भने चाहिँ यस्तो गोठाला भन्यो, कुनै के भन्यो, त्यस्तो खालको सोचै छ।
हजुर हजुर
तर अब गाई मैले मेरो छोराछोरी सबै गाई पालेरै पढाएको, सबै
अच्छा अच्छा अच्छा
गाई पालेरै छोराछोरी हुर्काएको बढाएको पढाएको सबै, के छोराछोरी पढाएको चाहिँ गाई पालेरै पढाएको।
अच्छा अच्छा अच्छा। भनेपछि तपाईँको छोराछोरीलाई त्यो गाईको एकदमै राम्रोसँगले त्यो गाईकै एउटा गन्धले नै त्यो नानीहरू राम्रोसँग पढेका छन् है।
हजुर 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 हजुर
र नानीहरूले अब एकदमै राम्रोसँगले नै काम गरिरहेको छ है, एकदमै राम्रो कुरा।
हजुर
र अन्तमा तपाईँसँग यसरी आजको यो भेटघाटमा बातचित गर्ने मौका पाएँ है, र जसको निम्ति तपाईँलाई बासभूमि च्यानल अन्तर्गत तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि भेटौँ है।
हजुर।
हस् हुन्छ,